हेलो गाइस, फेरि पनि welcome to मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ।
खाताहरू अस्ति कार्यक्रममा ल्याएको थिएँ कि बच्या थियो, लिएर आएको।
आज हामी चाहिँ आज कहाँ जान लागेको छौँ भन्ने कुरा अहिले एकछिनमा देखाउने छु। आज मेरो साथमा हुनुहुन्छ मेरो काका। काका यता हेर्दिनु न, के भन्नुहुन्छ, के मन कस्तो भइरहेछ भन्नु त?
त्यो केटीको भ्लग मात्रै भिडियो
कस्तो नि कस्तो रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ भन्नुहुन्छ, ठिक छ। त्यही हो, अब एकछिन हामी जान्छौँ अहिले। अनि काका चाहिँ अब रेडी हुनु भइसक्यो, हामी पनि रेडी भइसक्यौँ, यो कविता पनि रेडी भइसक्यो। आज हामी चारजनाले छोड्नेवाला छौँ काकालाई। पहिला जाँदाखेरि के भएको अरे काका? एक्लै जानुभएको
एक्लै हो, यसपालि त थुप्रैजना एक्लै गएको पहिलाचोटि, दोस्रोचोटि पनि एक्लै, यसपालि त थुप्रैजना छ।
के अरे काका? काकाले के देखाउनुहुन्छ त्यस्तो? ए के भन्छ अरे, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिले चाहिँ हामी बाटोमा भेट हुन्छ। आजको दिन के के हुन्छ भन्ने कुरा राख्दै अहिले म बिदा।
हेलो गाइजहरू, यो सन्ध्या मगरको भ्लगमा खालि विदेश जाने मान्छेहरूको मात्र भ्लग बनाउँछ भन्नुहुन्छ होला होइन। आज चाहिँ हामी फेरि एयरपोर्टतिर जाँदैछौँ। तपाईँहरूले भिडियोलाई हेरेर राम्रो मानेर सब्सक्राइब गरिदिनु होला र अरू अरू के हो, कमेन्ट लाइक एकदम खतरा दिनु होला भन्दै अहिले हामी चाहिँ यात्रामा।
कमेन्ट लाइक के भन्नु छ? अब फेरि पनि नरुनु होला है फेरि एयरपोर्टमा।
ए छैन।
नै हो, आज हामी यति धेरै भएर हामी जान लागेको अवस्था छ। के छ कविता?
के हुनु, गाडी लागे लागे लागे
त्यस्तो छैन, अलिकति ढिला नै हुन्छ। मेरो छोरी छ, छोरी के भन्देऊ न मम्मीको ब्लगमा।
कहाँ पुग्यो भाइ?
राम्ररी बस्नु होला।
अङ्कललाई शुभयात्रा भन्दैन ल भन्छ तैँले।
डाइरेक्ट गएको चाबी पुगिस त।
शुभयात्रा फ्लाइटको नि बाजे
ए हो र, सिधा के कस्तो गाडी कस्तो थियो? राम्रै
अगाडि हुन्छ
बाजेलाई शुभयात्रा भन्दैन।
भनिसक्यो, अहिले भन्छु। अहिले उता गेटमा के अरे उसमा एयरपोर्टमा पुगिसकेपछि भन्ने हो के।
हो र। अनि के छ त? म जाँदैछु भाइ, म ट्याक्सीमा छु।
जाम परेको परेछ।
के भन्नेवाला
यो चाहिँ राजेश हमाल।
जाँदैछु, जाँदैछु, ट्याक्सीमा छु।
म चाहिँ के भन्नु,
राइसमलालाई कट काटेर कस्तो देखिरहेको छस्?
यहाँ छोरीहरूसँग।
राम्रो राम्रो देखिरहेको छ। अझ कपाल चिनेको त्यही राम्रो देखिरहेको छ। यस्तरी हो कि त्यस्तो भनेर
सबैजना राम्रो छ।
त्यस्तो होइन क्या, यो ब्लगको लागि
भट्टो न राम्रो देखिन खोजेको कि
त्यस्तो बनाएर बनाउने हो ल।
ल ल हुन्छ।
एकचोटि फर्केको है, क्या दामी हुन्थ्यो कि भिडियो।
उनको मन नराम्रो भएर पनि होला क्या, नराम्रो लागिरह होला नि, त्यही भएर बिचरा। इन्टरनेसनल यस्तो दामी बनायो यतातिर अहिले है। यहाँ पनि छन्।
सोध्ने होइन हो।
खस्क्यो नि तपाईँको। हामी चाहिँ अहिले लाग्यौँ,
जस्तो छ।
हामी इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छौँ। कविताले गर्नुभएको छ, त्यही नै हो। अहिले हामी फेरि एकछिनमा भेट्नेछौँ। हो त्यस्तो ल आउने त अब।
त्यो तपाईँ पछि मेरो टर्न छ नि त।
अब हाम्रो बिदाईको क्षण सुरु हुँदैछ साथीहरू।
मलाई एक चम्चा मात्रै हाल्यो, म त खास मन पर्दैन नि।
राम्रो होस् भनेर हो खाने, एक चम्ची खाने।
त्यही त।
बिदाई गर्ने मान्छेहरूको अनुहार हेर्नुहोस्।
उसलाई बाजेलाई खुवाइदिए। ए बहिनी अगाडि यता आउनु, यता भिडियो बनाइदिनु। अङ्कल अझ एकचोटि खुवाइदिए क्या बाजे होइन?
तिनचोटि खुवाइदिएन, अझै एकचोटि, दुईचोटि के खानु? ल वा बाई बाई अङ्कल, अब ल टाटा बाई बाई।
हो
खाता उडाइदियो।
तैँले खुवाइदे,
यो फाल्यो
खुवाइदे क्या त, एक एकचोटि खुवाइदे सबैले।
मै खान्छु ल।
बिहा गर त।
ल कविता तैँले खुवाइदे, अलिअलि खुवाइदे है। जाऊ त हाम्रो काकालाई आज हामी
फलोस् फुलोस् हाम्रो भाइको सपना पुरा होस् होइन।
ल खुवाइदे आशीर्वाद।
आशीर्वाद।
अरू त खोइ
खाता खाता लगा न खाता।
खाता लगाइदिनु। You can do it, bro.
लगाइदिन्छु न।
तेरो दुइटाले ल बाजे नातिनी यहाँ
जानु जानु लगाइदिनु। लाउनु त, म त लाउनु
अहिले चारवटा खाता लेख्नु।
दुईवटा लगाइदिए भयो हुन्छ कि, धेरै लगाएको राम्रो नि देखिन्न।
होइन, सबैले उ गरिदिने के। खै अर्को
अर्को यहीँ छ, ल जानु लगाइदिनु, म गराइदिन्छु।
होइन होइन छ के खाता ऊ यहाँ छ, लगाइदिनु।
राम्रोसँग जानु होला, पैसा कमाएर आउनु यात्रा, काठमाडौँलाई सम्झेर उ गरिदिनु होला। राम्रोसँग जानु होला।
ल यहाँ मलाई भिडियो बनाइदियो फेरि हाम्रो काकालाई।
अलि डिफ्रेन्ट, झन् डिफ्रेन्ट कलरको रहेछ यो चाहिँ।
तपाईँ राम्रोसँग जानु होला, मरिससको यात्रा सफल रहोस्। अनि के भन्छ अरे, घर नबिर्सिनु होला, त्यही नै हो।
सोचेका सपनाहरू पुरा हुन्, टन्नै पैसा कमाउनु होला,
ल यात्रा होस् भन्ने अपेक्षा राख्छु म चाहिँ। आउने बेला म काठमाडौँ भयो भने फेरि मै आउँछु नि ल काका है। ओके ल ल, त्यही हो।
आफ्नो ख्याल राख्नु होला।
ल अङ्कल, अहिलेको लागि यस्तो यतिको फोटो यतातिर आउनु न, म छोपेर क्या
सबै मान्छेहरू विदेश जानलाई आफ्नो आफ्नो तयारीमा हुनुहुन्छ।
अब हेर्नु अङ्कल,
एक्लै पो हुनुभयो त तपाईँ त।
काका कति उत्साहितका साथ दौडिनु।
आज हाम्रो काका चाहिँ एक्लै हुनुहुन्छ क्या, किन भन्दाखेरि एकछिन पछि जानु होला भनेको, अनि त्यसपछि त कहाँ
अङ्कल भन्नु बोलाउनु त।
काका काकु
काका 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 काकु काकु त के हो त नि, फर्केर पनि हेरेन।
जानुभएको।